दोलखाको तीन मुख्य सहरहरूमा मनाइने लाखे नाचले पर्यटन विकासमा टेवा पुर्याउन सहज भए पनि यसलाई संरक्षण गर्न समस्या हुँदै आएको छ। दोलखाको दोलखा बजार, चरीकोट र जिरीमा निकालिने लाखे नाचले संस्कार र संस्कृतिको संरक्षण गर्दै पर्यटनलाई समेत टेवा पुर्याए पनि हरेक वर्ष आर्थिक संकट बेहोर्दै आएको छ। तीन सहरमा निकालिने लाखेको बाजा, लाखेको नचाई, मखुन्टो फरक फरक किसिमको रहेको छ। गठे मङ्गलदेखि पूर्णिमासम्ममा 15 दिनसम्म दोलखा बजारमा निकालिने डक्कुडाकस लाखे नाच संरक्षण गर्न आर्थिक संकट परेको कालिङचोक युवा क्लबका अध्यक्ष भरत श्रेष्ठले बताउनुभयो।
हामीले दोलखेली आफसे आफ हाम्रो दोलखेलीहरू सबै आफसे आफूले है गरौँ, आफ्नो ठाउँको जात्रा लोप हुन नदिउँ भनेर हामीले चाहिँ यसलाई चाहिँ निरन्तर जसले जति सक्छ अब आफ्नो तर्फबाट पैसा अथवा जे कस्तो जे सकेको छ त्यो सकेकोले अहिलेसम्म यो जात्रा चाहिँ चलिरहेको छ।
त्यस्तै सदरमुकाम चरीकोटमा गठे मङ्गलदेखि कृष्णाष्टमीको भोलिपल्टसम्म एक महिना निकालिने लाखे नाच निकाल्न समस्या भएपछि दिन बिराएर निकालिने गरिएको लालीगुराँस युवा क्लब दोलखाका अध्यक्ष प्रवीण श्रेष्ठले बताउनुभयो।
साह्रै समस्या भएको छ, यो अन्तिमसम्म सिद्ध्याउनलाई धेरै मुस्किल पर्ने देखेको छु। अहिलेलाई चाहिँ हामीले एउटा कार्य समिति लगायत सल्लाहकार साथीहरूसँग चाहिँ हामीले केही रकम उठाएर सुरुवातीमा सञ्चालन गरेको छौँ र बिचमा चाहिँ सरकारी निकायले पनि केही रकम सहयोग गर्नुहुन्छ, तर त्यो रकमले चाहिँ हामीलाई अपुग र।
जात्रा संरक्षणको लागि दोलखाको दोलखा बजार र चरीकोट बजारको जात्रालाई भीमेश्वर नगरपालिकाले केही रकम उपलब्ध गराउने भए पनि त्यो अपुग भएको क्लबका अध्यक्षले बताएका छन्। परम्परागत संस्कार र संस्कृति जगेर्नाको लागि युवाहरूले प्रयत्न गरेको र यसले जिल्लाको पर्यटन विकासमा समेत टेवा पुर्याउने भएकाले यसको संरक्षणका लागि सम्बन्धित निकायले पनि विशेष ध्यान दिन आवश्यक रहेको देखिन्छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।